भिजुअल प्रेजेन्टेसन गरौँ भनेर चाहिँ यो मैले मेलुङ चाहिँ यो मैले आफ्नो एउटा प्रयास हुन त अब यो कुन चाहिँ प्रकारले गर्ने यो चाहिँ होइन कि यो चाहिँ एउटा जस्ट एउटा बिगिनिङ, एउटा सुरुवात चाहिँ गरौँ। गऱ्यो भने चाहिँ अब चासो लिएर आउँछ नि अरू पनि हो भन्दाखेरि चाहिँ त्यो मैले एउटा प्रयास मात्रै गरेको। गर्दाखेरि चाहिँ अब हुन त अब कसरी चाहिँ अब पढाउने भनेर मैले हेरेँ भने यो चाहिँ अब तामाङ बोली जति पनि मैले बनाएँ 15 मिनटमा जति पनि कसैले पनि त्यो बोल्दै भने पनि मेरो लागि भोकै हो। तर यो स्टेप बाई स्टेप हुन्छ नि, एकैचोटि त हुँदैन।
हजुर।
त्यो जस्तै अमृत योन्जन आशिषसँग बसेर चाहिँ उनीहरूले होइन अब चाहिँ हामीले एउटा ठोस केही गर्नुपर्ने। हुन त उसले पनि थुप्रै किताब लेखेको छ, धेरै लेखिसकेको छ, पुस्तकहरू लेखिपठाएको छ, तर कोही कतिले चाहिँ पढ्ला, पढ्ने टाइम छैन। या त भिजुअल रिप्रेजेन्टिङ या जस्तो कमिक्सहरू पढ्छ, या त भिजुअल एउटा कमिक्सको माध्यमले गराउनु पऱ्यो, या फेरि हामीले एउटा फिल्मको माध्यमले गर्ने गराउनु पऱ्यो। त्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ एनिमेसनमा चाहिँ हुन त म एनिमेटर हुन कारणले म फिल्ममै बनाउँछु नि, एनिमेसन फिल्महरू।
तपाईँ एनिमेटर हुनुहुन्छ?
हजुर, म वाल्ट डिज्नीको लागि काम गर्छु। वाल्ट डिज्नी
यो हो नि सबैभन्दा स्ट्रङ पोइन्ट।
पोइन्ट अहिले लेटेस्ट मैले एउटा इन्डियामा रिलिज हुँदैछ ठुलो थिएटर रिलिज हो, फिल्ममै हुन्छ, त्यो चाहिँ हनुमान 3, हनुमान द दन्दा भन्ने छ, त्यो रिलिज हुँदैछ यो समर। त्यसमा चाहिँ सलमान खान, रविना टेन्डन हो, ठुल्ठुलो अब हिन्दी फिल्मको ठुल्ठुलो चङ्की पाण्डे ठुल्ठुलो उनीहरूले चाहिँ भोइस ओभर दिएको छ।
ए
एउटा मेगा रिलिज हो त्यो चाहिँ हाम्रो लागि पनि बहुत ठुलो एउटा यो एउटा के भन्नु, हाम्रो लागि पनि एउटा ठुलो एउटा एचिभमेन्ट भनौँ न। त्यसले गर्दा यो चाहिँ अब यो मार्च अप्रिलतिर चाहिँ यो रिलिज हुँदैछ। हिजो अस्ति अब हामीले तुरे गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि म यो फिल्डमा छु भनेर चाहिँ मैले किन चाहिँ म यो गरेर चाहिँ किन राखौँ भनेर चाहिँ लु अब तामाङप्रति गरेर चाहिँ आज चाहिँ फेरि बिहान फेरि रविन्द्र तामाङ हो जोजालाई भेटेँ हो।
हजुर।
अन्त त्यसले भाइ त्यो चाहिँ राम्रो कुरा हो, किन चाहिँ हामीले मलाई फेरि उसले एउटा तामाङको यो हुन्छ नि फोक टेल्स नेपाली उसले पनि लेखेको रहेछ नि दन्ते कथाहरू तामाङको, भने यो चाहिँ मलाई चाहियो।
ए
अब यो भने चाहिँ बिस्तारै बिस्तारै तामाङको दन्ते कथाहरू सुनेको त छ हामीले, folk tale, Chinese folk tale पढ्छौँ, रसियन फोक टेल पढ्छौँ होइन। अब यो त तपाईँले इन्टरनेसनली हामीले तामाङलाई पनि हामीले अगाडि लान सक्छौँ। कहानीमा तपाईँको कसैको यो हुँदैन नि, कहानीको राम्रो स्टोरी भयो भने त कुनै पनि इन्डियन होस्, जापानिज होस्, फरेन होस्, चाइनिज सबले पढ्छ, देख्छ, सुन्छ। त्यो भनेर चाहिँ हामीले एउटा म चाहिँ अब यसलाई स्टोरीलाई अब आफू बनाएर चाहिँ यसलाई चाहिँ म हुन त अब युट्युबबाट मेरो मेन माध्यम छ, अन्त युट्युबमा हालेर चाहिँ अब समस्त अन्त तामाङहरूले, तामाङ मात्र नभएर त अरूले पनि हो, अन्त ए तामाङहरूको पनि यस्तो कथा रहेछ भन्नुहोस् न होइन।
अरूले पनि थाहा पाओस्।
तामाङ फोक टेल्स रिलेटेड अहिले आज मैले किताब फेला पारेँ हो, त्यसमा पनि म यो गर्नेछु। अन्त यो पनि हेऱ्यो कि हेरेन नानाहरूले यो एउटा मेरो भिडियो बनाएको यो हेर्नुहोस्, म सेयर गर्छु।
कहाँ पाइन्छ उहाँतिर?
यो म त फेसबुकमा हालेको छु। यो चाहिँ मेरो अब योपालि चाहिँ जस्तो झ्यालो आयो, झ्यालो आउँदाखेरि चरा आउँदैछ गयो, बाँदर लो थियो, बाँदर लो गयो झ्यालोमा।
हजुर। हजुर।
त्यसको लागि चाहिँ मैले एभ्री इयरली एउटा सानो सानो कार्टुन हाल्छु, advent of the year of the bird भनेर चाहिँ यो फेरि मेरो भिडियो मैले बनाएको चाहिँ म दिन्छु नि, सेयर गर्छु नि।
ए हजुर। हजुर।
बाँदर टोपी लगाएको छ, तागे लगाएको छ।
ताकि डम्फु त
गजब रहेछ।
लास्ट इयर पनि मैले बनाएको थियो, यो उहाँ हाम्रो आसिङकोमा मैले पठाएको छु।
एउटा फिल्मको चाहिँ कुन चाहिँ फिल्ममा तामाङ भोइस ओभर गरेर त्यसमा चाहिँ यो स्क्वायर चाहिँ लोकलकेहरू चाहिँ पात्र छ होइन, त्यसमा भोइस ओभर गरेर चाहिँ तामाङ तपाईँहरूले गर्नुभयो के
कुन चाहिँ भन्नुहोस् त?
एउटा चाहिँ युट्युबमा होइन तामाङ भोइस ओभर गरेको छ। अनि एउटा फिल्म हो कि त्यो समथिङ एउटा चर्चित फिल्मको अलिकति पार्ट राखेर होइन लोफर्के हो त्यसको मुख्य पात्र होइन, पुरा तामाङ पात्र झल्किएको छ कि।
होइन, त्यो उसले सिद्धार्थले पनि त्यही भन्यो। सिद्धार्थले चाहिँ के भन्यो भने तपाईँको पहिला हामीले इन्सुरेन्स क्लेम गरेकोले, तपाईँले क्लेम गर्नुभएकोले भनेर त्यति नै 29,400 कति भनेको थियो।
मैले एकचोटि सेयर गरेको थिएँ नि होइन,
मैले याद गरेँ नि।
हो र?
आफूले कति जब
एकपल्ट कुरा गर्नु त राम्रोसँग, किन 29नै हो नि सिद्धार्थले गरिरहेको छ।
त्यस्तै त्यो थुप्रो पात्रहरू चाहिँ एउटा फिल्मको
हजुरले चाहिँ तामाङ भाषा बोल्नुहुन्छ कि बोल्नुहुन्न?
हजुर, अब बोल्दिनँ त्यसले गर्दाखेरि त म चाहिँ अब होइन, अब यो चाहिँ साह्रो पऱ्यो भनेर चाहिँ।
तामाङ भाषा बोल्नुहुन्छ कि बोल्नुहुन्न? ए।
हुन त अब हाम्रो उता इन्डियामा त बहुत कम्तीले बोल्छ।
के भन्नुभयो हजुरको नाम चाहिँ?
यो सन्जीब तामाङ।
सन्जीब तामाङ।
हजुर, भनेर चाहिँ सायद सन्जीब तामाङ कोलकाता भनेर पनि आएको छ।
तपाईँले फेसबुकमा सन्जीब तामाङ भन्नुभएको छ। हामी के अरे उसबाट पनि हामी गर्न सक्छौँ होइन।
हजुर हजुर हजुर,
अब हामी यसरी जोड्यौँ होइन।
तर त्यो के हो भन्दाखेरि चाहिँ है,
म चाहिँ नेत्र तामाङ भएँ होइन।
यो हाम्रो हजुर।
पैसा दिएको मलाई चाहिँ।